कानुन नै फितलो छ। कानुनलाई नै अहिले अब हामीलाई धेरै कानुनहरूलाई संशोधन गर्नुपर्नेछ। अब समस्या कहाँबाट देखाउँ कहाँबाट नदेखाउँ, देशमा हरेक ठाउँबाट समस्या समस्या हामी देखिराखेका छौँ। त्यसकारण कानुन हाम्रो कार्यान्वयन जे छ त्यो कार्यान्वयन भइराखेको छैन। कार्यान्वयन भएको कानुनहरूमा पनि संशोधनको आवश्यकता छ। जस्तै सबभन्दा जरुरी त स्थानीय सरकार सञ्चालन ऐनमै संशोधन गरेर न्यायिक समितिहरूलाई हामी मजबुत गरौँ। 753वटा ठाउँमा हाम्रो यो कार्यक्रमलाई सञ्चालन गर्नलाई सबभन्दा जरुरी छ स्थानीय सरकार सञ्चालन ऐनमा पनि संशोधन गर्नुपर्ने आवश्यकता छ।
वास्तवमा विवाह केवल जैविक रूपमा सक्षम हुने विषय मात्र होइन जस्तो लाग्छ। यसले भावनात्मक, मनोवैज्ञानिक, होइन, आर्थिक, सामाजिक रूपमा पनि यसले सबल बनाउने कुराहरू, त्यसले चाहिँ सक्षम हुने बित्तिकै चाहिँ वैवाहिक सम्बन्ध चाहिँ हुन्छ। त्यसो हुनाले सरकारले, राज्यले एउटा निर्णय गर्दाखेरि मात्र एउटा विषयलाई जैविक रूपमा वैज्ञानिकले भनेको कुरा के त भने 20देखि अब 18देखि 20 वर्षको उमेरमा चाहिँ जैविक हिसाबले चाहिँ प्रजनन क्षमताको चाहिँ विकास भएको हुन्छ, तर मानसिक रूपमा महिलाहरू चाहिँ अलिक परिपक्व हुनुको लागि चाहिँ 20 भन्दा माथि भयो भनेपछि अझ राम्रो हुन्छ भन्ने कुरा हो। भने यसमा हाम्रो कानुनी चाहिँ प्रावधानले मान्छेलाई चाहिँ प्रताडित बनाउने खालको जुन कुरा छ, यसलाई चाहिँ हामीले सच्याउनुपर्छ भन्ने मलाई लाग्छ।
मान्छेहरूको हर्मोन चाहिँ छिटो डेभलप हुने विभिन्न कजहरू छ, रिसर्चहरूले पनि देखाइरहेछ। त्यो कुराले गर्दाखेरि पनि 20 वर्षको उमेर, बिहाको उमेर चाहिँ घटाउनै पर्छ, 18 वर्षमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हुन त सिभिल सोसाइटीका केही व्यक्तित्वहरूले चाहिँ यसको आलोचना गर्नुभएको छ, बाहिर धेरै नै आलोचना गरेको हो। तर यो हाम्रो व्यक्तिगत सांसदको र समितिको कुरा होइन, यो चाहिँ समाजबाट आएको रेकमेन्डेसन हो। सबैलाई हामीले चाहिँ के अरे इन्टरभ्यू लिँदाखेरि कुरा गर्दा, छलफल गर्दा आएको रेकमेन्डेसन हो र यो रेकमेन्डेसन चाहिँ इम्प्लिमेन्ट गर्दा चाहिँ बेटरै हुन्छ जस्तो लाग्छ।
बजेटको सिलिङ कम भए पनि कमसेकम देशमा 7वटा प्रदेशमा माननीय गृहमन्त्रीज्यूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु, 7वटा प्रदेशमा एउटा एउटा नमुना हामीले हिरासतलाई बनाउन सकेको खण्डमा बिस्तारै बिस्तारै अरू ठाउँ पनि हुँदै जाला, तर एउटा मात्र हामीले नमुना योग्य हिरासत बनाउन सक्यौँ भने अझै उपयुक्त होला। यो आर्थिक वर्षमा बजेटको बेला पनि भयो, बजेट पनि आउँदैछ, यति बेलादेखि नै हामीले कहाँ के भन्नुपर्ने हो हामी पनि बनाउँला, यो प्रतिवेदन पनि पेस गरौँला। प्रतिवेदनमा हामीले त्यो विषय उल्लेख पनि गरेका छौँ, सँगसँगै हामीले लबिङ गर्ने ठाउँमा हामी पनि गरौँला। अब यहाँहरूले पनि बजेट सिलिङ बनाउँदाखेरि आफ्नो बजेट सिलिङमा यो हिरासतको बारेमा अत्यन्त संवेदनशील भएर 7वटा प्रदेशमा एउटा एउटा नमुना योग्य हिरासतको लागि पहल गर्नका लागि पनि आग्रह गर्न चाहन्छु।
क्षतिपूर्ति सम्बन्धमा मोटरले कुल्चाएर मारिदियो भनेपछि यो चाहिँ व्यापक रूपमा छ। छटपट्टियो भने ब्याक गर्न सक्ने ठाउँ रहेछ भने कुल्चाएर मारिदिइहाल्छ त्यसलाई, किनकि त्यो चाहिँ क्षमता त्यो ड्राइभरसँग र मालिकसँग रहँदैन कि उसले निरन्तर उसले औषधि उपचार गर्न सकोस्। त्यसकारण त्यसको लागि गरिने जुन इन्सुरेन्स छ, इन्सुरेन्स पोलिसी र उसले क्षतिपूर्ति दिन सक्ने अवस्था जुन 5 लाख भन्ने कुरो गरिएको छ, त्यसले पर्याप्त नहुँदाखेरि त्यो कुल्चाएर मर्ने नै अवस्था हुन्छ। सामान्य हुँदाखेरि पनि कुल्चाइदिन्छ, अवस्था परेन, सुनसान देखियो पऱ्यो भनेदेखि भइरहेका घटना हामीले अनुभव गरिरहेका कुराहरू हुन्। त्यसकारण चाहिँ यसमा या त हामीले इन्सुरेन्सको यो जुन रकम हो अलिकति बढाउनु पर्यो र कुन ढङ्गले चाहिँ उसलाई क्षतिपूर्ति दिन सकिन्छ भनेर इन्सुरेन्सको रकमहरू अझ बढाइदिने कुराहरू गर्न पर्यो। होइन भने यो घटनाहरूलाई अलिकति प्रभावित गर्छ जस्तो लागेको कुरो अनुभूति गरिएको छ।